नमस्कार विशेष उहाँलाई। यहाँनिर हेर्नुहोस्, मैले कमेन्ट राखिदिएको छु उहाँको। उहाँ चाहिँ मेरो भिडियो डेली वाच गर्नुहुन्छ होइन, अनि मेरो एकदमै बिग फ्यान हुनुहुन्छ उहाँ। अनि मेरो कुनै भिडियोहरू छुटाउनुहुन्न, मेरो भिडियोलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। अनि जहिले कमेन्टहरू होइन, अनि त्यस पछाडि उहाँको आफ्नो प्रतिक्रियाहरू। अब म प्रायः कमेडियन भिडियोहरू बनाउने गर्छु होइन, अनि उहाँको कमेन्टहरू पनि एकदमै रमाइलो खाले आउँछ क्या। अनि मैले उहाँको यो कमेन्टलाई राखेर आज एउटा भिडियो बनाएको छु, नरिसाउनु होला है। विशेष उषा किरण शर्मा उहाँलाई मैले मेन्सन गरेँ अनि उहाँको यो कमेन्टलाई पनि अगाडि राखेको छु। र मैले यो भिडियोमा के बनाएको थिएँ भन्दाखेरि, केटीहरू घुसघुसे हुन्छन् होइन, आफ्नो बोयफ्रेन्ड आफ्नो बुढा हुँदा हुँदै पनि मेरो बुढा छैन, मेरो बोयफ्रेन्ड छैन भन्दै अरू केटाहरूलाई झुल्याएर राख्छन् भनेर एउटा मैले कमेडियन भिडियो बनाएको थिएँ। विशेष त अब म प्रायः कमेडियन गर्छु होइन, रियालिटी त भने हुँदैन, प्रायः म सबै जसलाई पनि भन्न सक्छु, केटालाई केटीलाई जसलाई पनि। र त्यो भिडियो उहाँले कमेन्ट गर्नुभएछ, हेर्नुहोस् के लेख्नु भएको छ भने, केटाहरू त झन् चारवटा बच्चाको बाउ भए पनि नि पल्लो गाउँतिर कसैले सोधिहाल्यो भने हजुरको विवाह गरेको छ भनेर भन्यो भने उहाँहरूले के भन्छन्, हतार हतार छैन छैन, आजसम्म घर गरी खाने खालको केटी पाएको छैन भन्दै यतातिर त्यस्ता केटीहरू छ भन्दै भन्नुहुन्छ। म तुरुन्तै विवाह गर्छु भन्दै हिँड्छन् लुडे डाकाहरू भन्नुभएको छ। एकदमै रमाइलो कमेन्ट गर्नुभएको छ। Thank you so much तपाईँलाई कमेन्टको लागि। र यहाँ चाहिँ अब यसको प्रतिक्रिया चाहिँ छोरा मान्छेहरूले दिनुपर्ने हुन्छ होइन। उहाँले यो कुरा भन्दाखेरि यहाँनिर मलाई प्रतिक्रिया त धेरैजनाबाट आइसकेको छ। मैले छोरी मान्छेको बारेमा बोलेर मलाई छोरी मान्छेको प्रतिक्रिया दिइसक्नु भएको छ। आफ्नो घरमा बच्चा बुढा हुँदा हुँदै पनि केटाहरूलाई उयो गरेर राख्छन्, केटीहरूले झुल्याएर राख्छन् भन्दाखेरि यहाँ मलाई धेरै आइसकेको छ। र पनि अब चाहिँ केटाहरूले दिनु पऱ्यो ल, उहाँको एन्सरलाई चाहिँ केटाहरूले दिनु पऱ्यो। यहाँ अब हामी चारवटा बच्चाको बाउ हुँदा पनि हामी त्यसो गर्दै हिँड्छौँ अरे उहाँले भनेको के हो कसो, उहाँलाई कमेन्टमा ड्याङ ड्याङ तपाईँहरू रिप्लाई दिनुहोस् ल साथीहरू। उषा किरण शर्मालाई चाहिँ है, उहाँलाई चाहिँ आफ्नै तरिकाबाट तपाईँहरूले दिनुहोस्। अनि सो सरी भन्न चाहन्छु, उषा किरण शर्मा हाम्रो एकदमै मेरो भिडियो सधैँभरि हेर्नुहुन्छ, उहाँलाई विशेष धन्यवाद। अनि कमेन्ट राख्यो भने नरिसाउनु है।